सर, यहाँ आज जुन माचोङ गुम्बामा एउटा प्रोग्राम आयोजन भयो है सर, यो चाहिँ किन भएको र के कारणले भएको, अलिकति यसको बारेमा भनिदिनुहोस् न।
सर्वप्रथम म तपाईँको मार्फतबाट सिक्किमे जनतालाई र जति पनि सिक्किममा बसोबासो गर्नेलाई मेरो नमस्कार चढाउँदै र आज एउटा शुभ सन्देश पनि दिन चाहन्छु। हाम्रो पाथिङ रिम्पोछे भने सबै सिक्किमको हाम्रो बुद्धिस्ट धर्म मान्नेहरूले अथवा बुद्धिस्ट धर्म नमान्नेहरूले पनि पाथिङ रिम्पोछे भने सबैले मान्ने गर्थ्यो। र पाथिङ रिम्पोछे बित्नु भएको 2007मा जस्तो मलाई लाग्यो र आज करिबन 14-15 वर्ष भयो। र रिइन्कार्नेसन उहाँको हाम्रो as per traditional, as per बुद्धिस्टको ट्रेडिसनलले रिइन्कार्नेसन आउने गर्छ। र रिइन्कार्नेसन त्यसरी हामीले त्यति नै बेला अलिकति समयले गर्दाखेरि खोज्ने कमिटीहरूकोमा अथवा केहीमा विभागको पनि केही कमी कमजोरी भएको रहेछ। र अहिले हामी विभागमा बसेपछि र यहाँको पाथिङ गुम्बाको लामा उदरछो सुम्रा कमिटीहरूले चाहिँ यस्तो यस्तो छ हाम्रो समस्या, हाम्रो रिम्पोछे बितेर जानुभएपछि यसलाई एज पर ट्रेडिसनल रिइन्कार्नेसन खोज्ने चाहिँ हामी पहिलादेखि लागि परिरहेको छु। र यसमा चाहिँ अहिले मन्त्री तपाईँ हुनुहुन्छ र विभाग छ र सरकार छ, यसलाई चाहिँ कसरी चाहिँ कहाँ चाहिँ हामी जानुपर्ने, के चाहिँ जानुपर्ने भनेर उहाँले मेरोमा कुरा राख्नुभयो। र त्यति नै बेला मैले सोचेँ र मैले कुरा राखेँ। अब एज पर ट्रेडिसनल्ली हाम्रो His Holiness दोदुपछेन रिम्पोछे जो बितेर जानुभयो, यो सबैलाई थाहा भएको कुरो हो। हामी दोदुपछेन रिम्पोछेकोमा जानु पर्थ्यो र दोदुपछेन रिम्पोछे बित्नुले गर्दाखेरि चाहिँ दोदुपछेन रिम्पोछेको चाहिँ मुटु भनौँ चाहे जे नै भनौँ, यी हाम्रो क्याब्गे गेन्जाङ रिम्पोछे हुनुहुन्छ। उहाँ चाहिँ 10औँ अवतार हुनुहुन्छ। उहाँ नौ अवतारसम्म टिबेटको खाममा जन्मिनुहुन्थ्यो भने 10 अवतार चाहिँ साङ्मो, सिक्किमकै साङ्मो रावाङको छेउमा उहाँ रिइन्कार्नेसन भएर आज सिक्किम र सिक्किमे सबैलाई उहाँको दर्शन प्राप्त भइरहेको छ। र हामी एज पर ट्रेडिसनल अनुसारले हामी हिजो गेन्जाङ रिम्पोछेकोमा जाँदाखेरि हामीले गेन्जाङ रिम्पोछेले मलाई भन्नुभयो, मसँग विभागको अफिसर र गुम्बाको कमिटी हामी उहाँकोमा बिन्ती बिछाउन जाँदाखेरि यो चाहिँ मलाई पनि अलिकति समय लाग्छ, हप्ता 10 दिनको भित्रमा म यो के रहेछ कसो रहेछ म हेरिराखेर तपाईँलाई म पत्र लेख्छु भनेर भन्नुभयो, पत्र दिन्छु भनेर भन्नुभयो। त्यो जस्तो नै हप्ता 10 दिनको बादमा क्याब्गे गेन्जाङ रिम्पोछेले म धर्म विभागको मन्त्री हुनुले गर्दाखेरि मलाई एउटा उहाँको लेटर प्याडमा, उहाँको आफ्नो इन्भेलपमा एउटा चिठी चढाउनु भयो र त्यो चिठीमा नै चाहिँ मैले पाथिङ रिम्पोछेको रिइन्कार्नेसनको कथा चाहिँ मैले त्यसमा लेखेको छु भनेर भन्नुभयो। र त्यो भन्नुभएको बित्तिकै तुरन्त हामी त्यो चिठीलाई रिसिभ गरेर त्यसलाई खोलेर हेर्दाखेरि एउटा सिक्किम र सिक्किमेको भाग्य फेरि पनि फुल फुलेर आयो र पाथिङ गुम्बा र बुद्धिस्ट धर्म सबैलाई एउटा फेरि हाम्रो पाथिङ रिम्पोछे जो बितेर जानुभएको थियो त्यसको रिइन्कार्नेसन पाउँदाखेरि हामी सबै नै जाति, सबै धर्म र सिक्किम नै खुसी भएको जाहेर व्यक्त पनि गर्यो। त्यसको बादमा मैले यहाँ गुम्बाको उदरछो सुम्दा कमिटीलाई मेरो सरकारी बङ्गलामा मैले उहाँहरूलाई निम्त्याएँ। निम्त्याएर मैले क्याब्गे गेन्जाङ रिम्पोछेले यसरी तपाईँहरूको हाम्रो पाथिङ रिम्पोछेको विषयमा, रिइन्कार्नेसनको विषयमा यसरी टिप्पणी लेखेर दिनुभएको छ भनेर मैले उहाँहरूलाई यो चाहिँ अघि हाम्रो गेन्डुङलाले भने जस्तो यो चाहिँ खास हामीले लुकाएर राख्ने चिज हो, तर सार्वजनिक नगरी पनि एक दिन नहुने चिज हो र समाजलाई नै सबैलाई जति पनि डिभोटीलाई हामीले सार्वजनिक गर्नुपर्छ, नभए यो चाहिँ गोप्यमा राखेर त्यो पुरा गद्दी चढाएको बेलामा मात्र निकाल्ने चिज हो। तर अहिलेको समयमा फेरि यो सार्वजनिक गरेन भए पनि हुँदैन भनेर मैले अति आदरणीय यहाँको उदरछो सुमलाई बोलाएँ र सरसल्लाह गर्‍यो। र यति बेला यहाँको उदरछो सुम्दा लामा कमिटीले मलाई भन्नुभयो, तपाईँ स्वयं नै तपाईँको विभागको सचिवदेखि लिएर तपाईँको विभागको कर्मचारीहरू सबै र गाउँले पनि हामी सबै जम्मा भइरहेको हुन्छु र हाम्रो लामा पनि जति पाथिङ गुम्बाको लामा छ, हामी सबै यहाँ जम्मा भएर बस्छु। त्यो दिन तपाईँ आउनु भएर तपाईँको मुखारबिन्दबाट नै यो क्याब्गे गेन्जाङ रिम्पोछेले लेखेर दिनुभएको चाहिँ यो जनतालाई र डिभोटीलाई बताइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्नुभयो। र यो त मैले स्वीकार गरिहालेँ, किनकि उदरछेउ सुम्दा कमिटीले भन्ने कुरालाई मैले मान्नुपर्छ। र त्यहाँ त्यस कारणले गर्दा आज दिन एकदम राम्रो रहेछ र आज सञ्चबार हाम्रो एज पर बुद्धिस्टको ट्रेडिसनलबाट याँजा पनि भनेर भनिन्छ, यो एउटा तिजको समयमा पनि हो। यो एउटा राम्रो दिन देखेर चाहिँ र मैले पनि फैसला गरेँ र म 27 तारिक सञ्चबारको दिनमा चाहिँ पाथिङ गुम्बाको आँगनमा आएर र म पाथिङ गुम्बाको जति पनि लामा साहब र डिभोटीहरू जतिजना छ, उहाँहरूलाई हामी यो चिठी यहाँ हस्तान्तरण गर्नु, चढाउनु म आउँछु स्वयं भनेर त्यस कारणले आएको। र यो सबै सिक्किमको सिक्किमवासीलाई र म धर्म विभागको तर्फबाट यो एउटा ठुलो उपलब्धि भएको छ र यो ठुलो एउटा हामीले अवसर पाएको छ। र किनकि पाथिङ रिम्पोछे बसिरहनु भएको बेलामा मैले त आजोला आजोला भनेर एड्रेस गर्ने गर्थ्यो पाथिङ रिम्पोछेलाई। र पाथिङ रिम्पोछेले सिक्किम र सिक्किमेको निम्ति बहुत सेवा गर्नुभएको छ। जसलाई पनि गाडी एक्सिडेन्ट भयो अथवा केही दुर्घटना भयो, कोही दुख बिमार भएछ भने सबभन्दा अगाडि चाहिँ सबै सिक्किमको बुद्धिस्ट धर्म मान्ने जतिले, प्राय हिन्दू धर्म मान्नेले पनि पाथिङ रिम्पोछे खोज्दै गएको मैले देखेको थियो। पाथिङ रिम्पोछे सिक्किमभरिको मान्छेको प्रायको घरमा पूजा गर्न जानुभएको, सिक्किमैभरि चारैवटा डिस्ट्रिक्ट थियो पहिला, अहिले छवटा डिस्ट्रिक्ट भएको थियो। कुनै पनि बेतमा पाथिङ रिम्पोछेलाई चिन्ने गर्छ। र आज मलाई एकदमै म गर्वसँग र खुसीसँग भन्न सक्छु, आज म एउटा विभागको मन्त्री भएको समयमा पाथिङ रिम्पोछेको रिइन्कार्नेसनलाई हामीले रिम्पोछेले एउटा उहाँ हो पाथिङ रिम्पोछे भनेर चाहिँ एउटा क्याब्गे गेन्जा रिम्पोछे जस्तो एउटा ठुलो अवतारीले हामीलाई एउटा लेखेर दिनु एउटा ठुलो मेरो मन्त्रीको टाइममा यो एउटा ठुलो सफल हो भने पनि म भन्न चाहन्छु। र यो मेरो मात्र होइन, विभागको मात्र होइन, सरकारको मात्र होइन, यो सिक्किमेको नै एउटा ठुलो भाग्य हो जस्तो मलाई लाग्छ। र त्यस कारणले आज हामी यहाँ जमघट गरेर र अब अहिले 2 बज्यो, अब हामी एकछिनमा क्याब्गे गेन्जा रिम्पोछेकोमा एज पर ट्रेडिसनल यहाँको उदरछेउ सोमरा यो गुम्बाको जति पनि जिन्दा छ र जिन्दाबाट रिप्रेजेन्टेटिभ एक दुईजना छानेर र लामाराबाट पनि एक दुईजना रिप्रेजेन्टेटिभ छानेर हामी अहिले पाथिङ गेन्जा रिम्पोछेकोमा त्यो चिठी बोकेर फेरि हामी गेन्जा रिम्पोछेकोमा जाने मैले एपोइन्टमेन्ट पनि मागिरहेको छु। र भविष्यमा यसलाई कसो गरेर सिंहासनमा पुर्याउनु पर्ने, यसको आशीर्वाद र यसको एडभाइस पनि मैले केही गर्न सक्दिनँ। हामी क्याब्गे गेन्जा रिम्पोछेकोमा गएर उहाँको एडभाइसलाई हामी, सुझाउलाई हामी त्यो अनुसारले हामी अगाडि बढ्नेछु भनेर विभागको तर्फबाट म भन्न चाहन्छु।
Thank you.